पहिलो छ अब्युज। अब्युज भनेको गाली गर्नु। तपाईले कसैलाई गाली गर्नु के भन्ने त? अब्युज, अब्युज गाली गर्नु। प्रशंसा गर्नु एडमायर। कसैलाई प्रशंसा गर्नुलाई के भनिन्छ त? Admire, admire. अनुमति दिनु अलाउ, अलाउ। देखा पर्नु अपियर, अपियर। आइपुग्नु, आइपुग्नुको अर्थ अराइभ, अराइभ। सोध्नु आस्क, आस्क। जाग्नु अवेक, अवेक। जाग्नु बिउजनुलाई के भन्ने? Awake, awake. हुनु बिकम। कुनै कुरा हुनुलाई के भन्ने? Become, become. थाल्नु बिगिन, बिगिन। बङ्ग्याउनुको अर्थ हुन्छ बेन्ड, बेन्ड। बाजी लगाउनु बेट। बाजी थापम भनेर हामी बोल्छौँ नि हैन, बाजी लाउनुलाई के भन्ने त? बेट, बेट। टोक्नु बाइट, टोक्नु, ओके, बाइट। यो कुनै दाँतले टोक्छ नि, यस्तो कुकुरले टोक्नु हैन, के भन्छ त? बाइट, टोक्नु। रगत निक्लनु ब्लिड, ब्लिड। फुक्नु ब्लो, ब्लो, फुक्नु। बोलाउनु कल। बोलाउनुको अर्थ हुन्छ कल। कब्जा गर्नु क्याप्चर, क्याप्चर। हेरचाह गर्नु केयर। हेरचाह गर्नुको अर्थ हुन्छ केयर। केयर गर्नु, केयर गर्नु होला हैन, बोलिन्छ नि हामी, के त? हेरचाह गर्नु, ओके। बोकेर लैजानु क्यारी, क्यारी। बोकेर लैजानु क्यारी। उत्सव मनाउनु सेलिब्रेट, सेलिब्रेट। उत्सव मनाउनुलाई के भन्ने? सेलिब्रेट। सफा गर्नु क्लिन, क्लिन, क्लिन। तपाईले पनि यो अब सफा गर्नु त हामी बिहानदेखि साँझसम्म कुनै न कुनै बेला त बोल्छौँ हैन, यो सफा गर भनेर तपाईले यो क्लिन गर त भनेर पनि भन्न सक्नुहुन्छ, ओके। चढ्नु क्लाइम्ब, क्लाइम्ब। नाच्नु डान्स, डान्स। मर्नु डाई, डाई। बाँड्नु डिभाइड, डिभाइड। पिउनु ड्रिङ्क, ड्रिङ्क। हामी पानी पिउँछौँ हैन, कोल्ड ड्रिङ्कहरू पिउँछौँ, चिसो पिउँछौँ, के त? पिउनुलाई ड्रिङ्क। सुकाउनु ड्राई, ड्राई। चलाउनु ड्राइभ। चलाउनुको अर्थ ड्राइभ, ड्राइभ। गर्नु डु, गर्नु डु. खानु it, it. खानु के खान्छौँ नि हामीले, खानुलाई के भनिन्छ त? इट। आनन्द प्राप्त गर्नु इन्जोय, इन्जोय। शिक्षित हुनु एजुकेट, एजुकेट। व्यक्त गर्नुको अर्थ एक्सप्रेस, एक्सप्रेस। बढाउनु एक्सपान्ड, एक्सपान्ड। उत्तेजित हुनु एक्साइट, एक्साइट। व्याख्या गर्नु एक्सप्लेन, एक्सप्लेन। असफल हुनु फेल, फेल। फेल हुनु बोलिन्छ हामी हैन, के त? असफल। खस्नु फल, फल। डराउनु फियर, फियर। अनुभव गर्नु फिल, फिल। लडाई गर्नु फाइट। लडाई गर्नु, झगडा गर्नु के भनिन्छ? Fight, fight. फेला पार्नुको अर्थ फाइन्ड, फाइन्ड। समाप्त गर्नु फिनिस, फिनिस। समाप्त गर्नु फिनिस। पाउनु गेन, गेन। पाउनु गेन। पाउनु गेट, गेट पनि हुन्छ पाउनु, ओके। दिनु गिभ, गिभ। मलाई देऊ बोलिन्छ हामीले गिभ मी हैन, दिनुलाई के भन्ने त? गिभ। जानु गो, गो। बढ्नु ग्रो, ग्रो। बाटो देखाउनु गाइड, गाइड। लिनु ग्र्याब, ग्र्याब। झुन्डाउनु ह्याङ, ह्याङ। घृणा गर्नु हेट, हेट।
सुन्नु here, here. Help सहायता गर्नु, मद्दत गर्नु हेल्प। लुकाउनु हाइड, हाइड। दुखाउनु हर्ट, हर्ट। हानि गर्नु हार्म। हानि गर्नुको अर्थ अङ्ग्रेजी हार्म, हार्म। जानकारी दिनु, जानकारी दिनुको मिनिङ के हुन्छ अङ्ग्रेजीमा? इन्फर्म, इन्फर्म हैन। मलाई इन्फर्म गर है भनिन्छ नि, के त जानकारी देऊ है भनेको है त। अपमान गर्नु इन्सल्ट, इन्सल्ट। कल्पना गर्नु इमेजिन, इमेजिन। सुधार्नु इम्प्रुभ, इम्प्रुभ। सुधार्नु इम्प्रुभ। अलि इम्प्रुभ गर है तिम्रो बानीलाई हैन, सुधार गर है भन्नु पर्यो भने चाहिँ के त इम्प्रुभ गर। तपाईँले कुनै पनि यस्ता वर्डलाई जब तपाईँ कुनै वाक्य बोल्नुहुन्छ नेपालीमा त्यति बेला हैन कुनै काम गर्नु पर्यो भने चाहिँ तपाईँले यी वर्डलाई मिक्स गरेर बोल्नुभयो भने तपाईँले यी भर्बहरू याद गर्न सजिलो हुन्छ। ओके, सो तपाईँले यी भर्बलाई, यी शब्दलाई चाहिँ वर्ड मिनिङलाई कण्ठ पार्नु पर्यो। ओके, अङ्ग्रेजी बोल्नको लागि है त। समावेश गर्नु इन्क्लुड, इन्क्लुड। बढ्नु इन्क्रिज, इन्क्रिज। प्रेरित गर्नु इन्सपायर, इन्सपायर। प्रेरित गर्नु, कसैलाई इन्सपायर गर्ने भनिन्छ हैन, उत्प्रेरित गर्ने, प्रेरित गर्नेलाई के भन्छ त इन्सपायर। सामेल हुनु जोइन, जोइन। सामेल हुनु जोइन, जोडिनु, सामेल हुनुलाई के भन्ने जोइन। उफ्रनु जम्प, जम्प। राख्नु किप, किप। ढकढकाउनु नक। सो बाहिर कसैले ढकढक ढकढक ढोका ढकढकाउँछ नि, के त knock, knock, knock the door, knock. जान्नु नो, नो। सिक्नु लर्न, लर्न। सुन्नु लिसन, लिसन। बनाउनु मेक, मेक बनाउनु। विवाह गर्नु म्यारी, म्यारी। भेट्नु मिट, मिट। चल्नु मुभ, मुभ। चल्नु सर्नु के भन्ने मुभ। झप्की लिनु न्याप। न्याप भनेको दिउँसोमा हामी एक टाइम यसो सुत्छौँ नि एकछिनको लागि, त्यसलाई के भन्छ त न्याप लिनु भनिन्छ। ओके, ध्यान दिनु नोटिस, नोटिस। खोल्नु ओपन, ओपन। प्रस्ताव राख्नु अफर, अफर। मलाई उसले अफर गरेको थियो भन्न तपाईँले कसरी सुन्नुहुन्छ हैन, के त प्रस्ताव राखेको थियो बोल्नु पर्यो भने चाहिँ अफर गरेको थियो उसले मलाई। ओके, सञ्चालन गर्नु अपरेट, अपरेट। तिर्नु पे, म पे गर्छु नि। कुनै साथीभाइसँग तपाईँ खाजा खान कोही जाँदै हुनुहुन्छ भने म तिर्छु तपाईँले बोल्नुहुन्छ, त्यति बेला के भने म पे गर्छु भनेर बोल्ने। ओके, सम्झाउनु, मनाउनु पर्सुएड, पर्सुएड। टिप्नु पिक, पिक। खेल्नु प्ले, प्ले। प्रार्थना गर्नु प्रे, प्रार्थना गर्नु प्रे। हामी अगाडि भगवानसँग प्रार्थना गर्छौँ, हामी भगवानसँग प्रे गर्छौँ हैन। तान्नु पुल, पुल तान्नु। धकेल्नु पुस। तपाईँ कुनै अफिसमा जानुभयो भने चाहिँ त्यहाँ यसो सिसाको ढोकामा लेखेको हुन्छ नि, बाहिरबाट पुल हैन, भित्रबाट चाहिँ पुस भनेर। के त पुल भनेको तान्नु, धकेल्नु भनेको पुस। ओके, छोड्नु क्विट, क्विट गर्यो सुनिन्छ हामीले के त छोड्यो भनेको है त, क्विट छोड्नु। दौडनु रेस, रेस। वर्षा हुनु रेन, रेन। माथि उठाउनु रेज, रेज। पुग्नु रिच, रिच पुग्नु। पढ्नु रिड, रिड। प्राप्त गर्नु रिसिभ, रिसिभ। फिर्ता गर्नु रिफन्ड, रिफन्ड। घटाउनु रिड्युस, रिड्युस। मर्मत गर्नु रिपेयर, रिपेयर। कुनै बिग्रेको कुरालाई चाहिँ के त मर्मत गर्नु भनिन्छ नि, मर्मत सम्भार गर्नु भनेर हैन, मर्मत गर्नुलाई के भन्ने? रिपेयर। बचत गर्नु सेभ, सेभ। भन्नु से, से भन्नु। हेर्नु सी, हेर्नु देख्नु हैन, के भन्ने? सी। बेच्नुलाई सेल भनिन्छ, बेच्नुको अर्थ सेल। पठाउनु सेन्ड, सेन्ड। हल्लाउनु सेक, सेक। खोज्नुको अर्थ सर्च, सर्च। सुरु गर्नु स्टार्ट, स्टार्ट। चोर्नु स्टिल, स्टिल। बस्नु स्टे, स्टे। रोक्नुको अर्थ के हुन्छ? Stop, stop. हिर्काउनु स्ट्राइक, स्ट्राइक। पढ्नु स्टडी, अध्ययन गर्नु पढ्नु के भन्ने? स्टडी। पेश गर्नु सबमिट, सबमिट। सुझाव दिनु सजेस्ट। कसैलाई तपाईँले सुझाव दिनु पर्यो हैन, मलाई सजेस्ट गर न, मलाई सुझाव देऊ न, कसैले बोल्छ तपाईँलाई हैन, के त सुझाव दिनुलाई सजेस्ट। आपूर्ति गर्नु सप्लाई, सप्लाई। आपूर्ति गर्नुलाई के भन्ने? सप्लाई। कुरा गर्नु टक, टक। सिकाउनु टिच, टिच। भन्नु टेल, टेल। जाँच गर्नु टेस्ट, टेस्ट। सोच्नु थिङ्क, थिङ्क। फ्याँक्नु थ्रो, थ्रो। बाँध्नु टाई, टाई। यात्रा गर्नु ट्राभल, ट्राभल। यात्रा गर्नु, म ट्राभल गर्दैछु हैन, कोही तपाईँ जानु पर्यो भने चाहिँ म ट्राभल गर्दैछु हैन, के त यात्रा गर्दैछु। उपचार गर्नु ट्रिट, ट्रिटमेन्ट अथवा ट्रिट, ट्रिटमेन्ट भनिन्छ। ओके। विश्वास गर्नु ट्रस्ट, विश्वास गर्नु, भरोसा गर्नु ट्रस्ट, ट्रस्ट। प्रयास गर्नु, कोसिस गर्नु ट्राई, ट्राई। सिकाउनु टिच, टिच। सिकाउनु, पढाउनु टिच, टिच। किनबेच गर्नु ट्रेड, किनबेच गर्नु ट्रेड। धन्यवाद दिनु thank, thank. धन्यवाद दिनु thank. बुझ्नु अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड। प्रयोग गर्नु युज, युज। उदास हुनु अपसेट, अपसेट। माल सामान उतार्नु अनलोड, अनलोड। एकतामा बाँध्नु युनिफाई, युनिफाई। खोल्नु अनफोल्ड, अनफोल्ड। प्रयोग गर्नु युटिलाइज, युटिलाइज। हराउनु भ्यानिस, भ्यानिस। बदल्नु भेरी, भेरी। भ्रमण गर्नु भिजिट, भिजिट। प्रमाणित गर्नु भेरिफाई, भेरिफाई। हेर्नु भ्यू, भ्यू। उल्लङ्घन गर्नु भायोलेट, भायोलेट। खाली गर्नु भ्याकेट, भ्याकेट। खाली गर्नु भ्याकेट। पर्खनु वेट, वेट। उठ्नु वेक, वेक। हिँड्नु वक, वक। चाहनु वान्ट, वान्ट। धुनु वास, वास। हेर्नु वाच, वाच। जित्नु विन, विन। अब्युज, अब्युज भनेको गाली गर्नु। कसैलाई हामीले गाली गर्नु, दुर्व्यवहार गर्नु, हामी के भनिन्छ त? अब्युज भनेर भन्छौँ अङ्ग्रेजीमा। ओके, इक्जाम्पल, तिमी उनलाई किन गाली गरिरहेको छौ? तिमी उनलाई किन गाली गरिरहेको छौ? तपाईँले सोध्नु पर्यो। के भन्ने त अङ्ग्रेजीमा सोद्धाखेरि? Why are you abusing her? Why are you abusing her? Accept, accept भनेको स्वीकार गर्नु। स्वीकार गर्नुलाई के भन्ने त? एक्सेप्ट भन्ने। ओके, उनले मेरो प्रस्ताव स्वीकार गरिन्। She accepted my offer. She accepted my offer. उनले मेरो प्रस्ताव स्वीकार गरिन्। She accepted my offer. Accuse. Accuse भनेको आरोप लगाउनु, कसैलाई आरोप लगाउनु हैन, के हुन्छ त? अक्युज। अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ अक्युज। उसले मलाई ढिलो आएको आरोप लगायो। He accused me of being late. He accused me of being late. उसले मलाई ढिलो आएको आरोप लगायो। He accused me of being late. आइपुग्नु। आइपुग्नुलाई के भन्ने? अराइभ। अराइभ, आइपुग्नु, अराइभ। ऊ आफ्नो आमा बुवासँग आइपुग्यो। He arrived with his parents. He arrived with his parents. आक्रमण गर्नु, अट्याक। अट्याक भन्न तपाईँले धेरै सुन्नुहुन्छ होला नि, अट्याक गर्यो यसले भनेर। के हो त? आक्रमण गर्नु। कुनै कुरा तपाईँले अङ्ग्रेजीको मिनिङ थाहा हुन्छ, कुनै बेला फेरि कस्तो हुन्छ त, हामीलाई त्यसको नेपाली थाहा हुँदैन हैन। जस्तो अङ्ग्रेजी तपाईँले धेरै सुनिरहनु भएको हुन्छ, तर त्यसको नेपाली पनि एक्ज्याक्टली तपाईँलाई थाहा नहुन सक्छ हैन। सो तपाईँले अङ्ग्रेजीको साथसाथै नेपाली पनि सँगै सिक्न सक्नुहुन्छ त्यो थाहा नभएको केसमा है त। हामीमाथि पछाडिबाट आक्रमण भयो। We were attacked from behind. We were attacked from behind. जाग्नु, अवेक। अवेक के त? जाग्नु, बिउज्नुलाई के भन्ने त? अवेक। म दैनिक बिहान 5 बजे उठ्छु अथवा जाग्छु भन्नु पर्यो भने I awake at 5 a.m. daily. I awake at 5 a.m. daily. पिट्नु, beat. Beat, पिट्नु, हराउनु भन्ने पनि हुन्छ यसको अर्थ। You can't beat me. तपाईँ मलाई हराउन सक्नुहुन्न अथवा तपाईँ मलाई पिट्न सक्नुहुन्न। You can't beat me. बन्नु, बिकम। बन्नु हैन, कुनै कुरा बन्नु, केही बन्नुलाई हामीले के भन्छौँ? बिकम। उनी एक सफल व्यवसायी बने। He became a successful businessman. He became a successful businessman. उनी एक सफल व्यवसायी बने। सुरु गर्नु, बिगिन। बिगिन, सुरु गर्नु। तिमी पढाइ कहिले सुरु गर्ने? When will you begin study? When will you begin studying? Studying, okay. Bind, बाँध्नु। बाइन्डको अर्थ बाँध्नु। के तपाईँ किताबहरू बाँध्नुहुन्छ? Do you bind books? Do you bind books? टोक्नु, बाइट। टोक्नु, बाइट के त? दाँतले टोक्नु। कुनै दाँतले अथवा कुकुरले टोक्यो भने पनि के त? बाइट हैन। कसैले टोक्यो भने चाहिँ के भन्ने त? बाइट। मलाई लामखुट्टेले टोक्यो। I got bitten by mosquitoes. मलाई लामखुट्टेले टोक्यो। I got bitten by mosquitoes. भाँच्नु, ब्रेक। ब्रेक। म तिम्रो खुट्टा भाँचिदिन्छु। I will break your legs. तपाईँले कसैलाई गाली गर्दा भन्नुहुन्छ नि, म तिम्रो खुट्टा भाँचिदिन्छु है भनेर हैन। I will break your legs. I will break your legs. Next, ल्याउनु, ब्रिङ। ल्याउनु भनेको के हो? ब्रिङ। म केही मिठाई ल्याएको छु। I have brought some sweets. I have brought some sweets. ब्रिङको verb V1, V2, V3 हुन्छ, V5 सम्म हुन्छ हैन। यसमा तपाईँले चाहिँ भर्बहरूको V1, V2, V3 form पनि जान्नु आवश्यक हुन्छ। ओके, म केही मिठाई ल्याएको छु। I have brought some sweets. किन्नु, बाई। बाई। मैले हिजो एउटा नयाँ बाइक किने। I bought a new bike yesterday. I bought a new bike yesterday. बोलाउनु, कल। के तपाईँ मलाई बेलुका फोन गर्न सक्नुहुन्छ अथवा बेलुका बोलाउन सक्नुहुन्छ। Can you call me in the evening? Can you call me in the evening? तपाईँ मलाई बेलुका बोलाउन सक्नुहुन्छ। कलको अर्थ फोन गर्नु पनि हुन्छ र बोलाउनु भन्ने पनि हुन्छ। ओके। समात्नु क्याच, क्याच। प्रहरीले चोरलाई समात्यो। The police caught the thief. The police caught the thief. प्रहरीले चोरलाई समात्यो। The police caught the thief. Choose छान्नु, छान्नु चुज। यी दुई बीच एक पोसाक छनौट गर्नुहोस्। Choose one dress between these two. Choose one dress between these two. बन्द गर्नु क्लोज। आउने बेला ढोका बन्द गरिदिनु। Close the door after you. Close the door after you. Come आउनु। के तपाईँ आज राति पार्टीमा आउनुहुनेछ? Will you come to the party tonight? Will you come to the party tonight? रोनु cry, cry. बच्चा रोइरहेको छ। The baby is crying. The baby is crying. बच्चा रोइरहेको छ। The baby is crying. काट्नु कट, कट। अमिताले आफ्नो औँला काटिन्। Amita cut her finger. Amita cut her finger. अमिताले आफ्नो औँला काटिन्। Amita cut her finger. Deal सम्झौता गर्नु। डिल। म भोलि नयाँ सम्झौता बन्द गर्नेछु। I will close the new deal tomorrow. I will close the new deal tomorrow. बाँड्नु डिस्ट्रिब्युट, डिस्ट्रिब्युट। विद्यार्थीहरूलाई मिठाई वितरण गरे। Distribute the sweets among students. Distribute the sweets among students. सपना देख्नु ड्रिम, ड्रिम। मैले तिम्रो बारेमा सपना देखेँ। I dreamed about you. I dreamed about you. गाडी चलाउनु ड्राइभ। मेरी आमा सावधानीपूर्वक गाडी चलाउनुहुन्छ। My mom drives carefully. My mom drives carefully. Eat खानु। उसले सबै केक खायो। He ate all the cake. He ate all the cake. खस्नु फल, फल। म पोखरीमा खसेँ। I fell in the pool. I fell in the pool. महसुस गर्नु फिल, फिल। आज म राम्रो महसुस गरिरहेको छैन। I am not feeling good today. I am not feeling good today. फेला पार्नु फाइन्ड, फाइन्ड। म तिनीहरूलाई फेला पार्न सक्छु। I can find them. I can find them. उड्नु फ्लाइ, फ्लाइ। चङ्गाहरू आकाशमा उडिरहेका छन्। The kites are flying in the sky. The kites are flying in the sky. बिर्सनु फर्गेट, फर्गेट। मैले उनको जन्मदिन बिर्सेँ। I forgot her birthday. I forgot her birthday. मैले उनको जन्मदिन बिर्सेँ। I forgot her birthday. क्षमा गर्नु फर्गिभ, फर्गिभ। क्षमा गर्नुलाई के भन्ने? फर्गिभ। ओके। गिभ दिनु। आमाले 50 रुपियाँ दिनुभयो। My mother gave me 50 rupees. My mother gave me 50 rupees. आमाले 50 रुपियाँ दिनुभयो। गो जानु। म विद्यालय जान्छु। I go to school. I go to school. छोड्नु लिभ। उनी हतारमा छोडेर गइन्। She left in a hurry. She left in a hurry. झुट बोल्नु लाई, लाई। उनले मलाई झुट बोलिन्। She lied to me. She lied to me. मन पराउनु लाइक। उनलाई टेनिस खेल्न मनपर्छ। She likes playing tennis. She likes Playing tennis. सुन्नु, लिसन। मैले हिजो पुराना गीत सुने। I listened to old songs yesterday. I listened to old songs yesterday. देख्नु, लुक। हेर्नु पनि देख्नु के हुन्छ? लुक। तिमी खुसी देखिन्छौ। You look happy. You look happy. हराउनु, लुज। लुज। उनले एउटा किताब हराइन्। She lost a book. She lost a book. आवश्यकता हुनु, निड। निड। तपाईले आफ्नो खाने बानी परिवर्तन गर्न आवश्यक छ। You need to change your eating habits. You need to change your eating habits. तपाईले आफ्नो खाने बानी परिवर्तन गर्न आवश्यक छ। You need to change your eating habits. खोल्नु, ओपन। झ्यालहरू खोल्नुहोस्। Open the windows. Open the windows. पैसा तिर्नु, पे। पे। भुक्तानी गर्नु, पैसा तिर्नुलाई के भन्ने? पे। मैले तपाईलाई कति पैसा तिर्न छ? How much money I need to pay you. How much money I need to pay you. खेल्नु, प्ले। प्ले। उनी गिटार बजाइरहेकी छिन्। She is playing a guitar. She is playing a guitar. राख्नु, पुट। पुट। यी किताबहरू टेबलमा राख्नुहोस्। Put these books on the table. Put these books on the table. यी किताबहरू टेबलमा राख्नुहोस्। पढ्नु, रिड। रिड। मैले किताब पढेँ। I read the book. I read the book. Rinse. रिन्सको अर्थ पानीले धुनु, पखाल्नु अथवा कुल्ला गर्नु भन्ने हुन्छ। ओके, आफ्नो मुख कुल्ला गर। Rinse your mouth. Rinse your mouth. आफ्नो मुख कुल्ला गर। Rinse your mouth. Rise, उदाउनु। उदाउनुलाई के भन्ने? राइज। घाम उदाउन लागेको छ। The sun is about to rise. The sun is about to rise. घाम उदाउन लागेको छ। The sun is about to rise. दौडनु, रन। पैसाको पछि दौडन बन्द गर। Stop running after money. Stop running after money. पैसाको पछि दौड्नु बन्द गर। Stop running after money. Say, भन्नु। त्यो त कसैले भन्दैन। No one says that. No one says that. त्यो त कसैले भन्दैन। No one says that.